हेलो एभ्रिवान, हामी चाहिँ यहाँ कपडा धुन दुई दुई ढोका ल्याएर कति दिन पानी परेर बल्ल अहिले पानी बिदो भएर यस्तो राम्रो मौसम गरे। अनि हामी चाहिँ कपडा धुन हामी यहाँ अगाडि पछाडि सुस्मिता छिन्। यता कपडा कति धेरै छ क्या धुने। अँ माथि भित्र हुनुहुनेछ। हामी यहाँ कपडा धुन यस्तो फोहोर पानी आएको त्यही हामी धुन्छ भने नुहाउनु फेरि त्यहाँनिर जान्छ खोलातिर। कति सफा छ चाहिँ खोलामा। यहाँ चाहिँ केटाहरू केटाकेटीहरूले चाहिँ यति धेरै केटाकेटीहरूले चाहिँ नुहाएर फोहोर गरेर खाने अगाडि पछाडि कहाँ खाने यहाँ। ल है साम्पू मुखमा हालेर के गरे केटुले यता कुन्टो यता आएर गर क्या फु गर क्या अझै
सक्यो। ओइ खास नि फेरि
हेर न पानी कुन्टो एक
जाडो भएको छ, निलो निलो भएको। ल धन्यवाद।
फेरि हामी यहाँदेखि फेरि माथि गइहाल्यो, फोहोर पानी भएछ। अन्त के अरे लाया के भयो आयो कसले भने त
हेर्न के त्यसले भने अब त्यो केटोलाई म उ गरे
होइन कस्तो फोहोर आयो त पानी झन्। हे भगवान्, हामी यहाँ नआए भए झन् कस्तो हुन्थ्यो होला, नआएको भएपछि।
भलक त हेर्छु तेरो के भन्ने
यस्तो फोहोर पानी पऱ्यो आइस, यति सङ्लो छ नि बरु यता खुला खोला
त्यही नाउँ त्यही जाम्ला क्या हामी।
यस्तो धमिलो छ यहाँ त।
हजुर
पुरानो बोल्ने हामी
म त केही बोल्नु जाने छैन, त्यसले उडाउँछु।
भन्छ
ओए ओए हरि हुन्छ। ल हेलो गाइज, हामीहरू चाहिँ आज यति राम्रो मौसममा हामी नुहाउन आएको छौँ कपडा धुन। दिदीले कपडा धोइरहनु भएको छ, यहाँदेखि कपडा धोइरहनु भएको। त्यहाँ सानमामी चाहिँ फुपू हो, अरे फुपूले चाहिँ कपडा उठाइरहनु भएको। उता पनि अथलाको बगाल त्यहाँ कराइरह। ओए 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 यहाँ हेलो भन्न।
Hi hello tata bye.
ओए काली हरि, यो त नयाँ कपडा धोइरह
आइलारी भेट्ने मलाई चाहिँ धेरै त्यो नाम नबिगार्ने।
के बिगार्ने हो? यो चाहिँ हाम्रो सेती कुकुर हो।
नाम करुणा।
ए त यिनको नाम करुणा गाइजहरू रे क्या।
कोही बोले त भन।
बोल्दैन छु कस्तो रे के?
हामी के भन्।
ल हुन्छ, हजुर केही भन्न सक्नुहुन्छ? ल आज कस्तो फिल भइरहेको छ यहाँ खोलामा आएर?
मलाई दुखिरह खुट्टा दुखिरह राम्रो देखाइदिए त्यहाँ।
के दुख्दा हामी?
यो शून्य रोटल टोटल गाइजहरू मेरो कान्छी होला
शून्य त बल्ल खाइस्, धेरै हिँड्ने पाल्छ यस्तै हुन्छ।
के होला पावर छैन।
यो हजुर चाहिँ ल हजुर चाहिँ के खाइरहनु भएको छ?
चित्री
यो तपाईँले चाहिँ आज खोलामा आएर कस्तो फिल भइरहेको छ?
के
गादे रे कस्तो फिल भइरहेको छ खोलामा आएर? हरि यो त राति भएको छ त, गाला गाला राता राता गाला
त्यो भएको छ क्या रङ्गोला अघि न
हो।
रङ्गोला यहाँ कहाँ बसेको
हेर्न सक्नुहुन्छ यहाँको खोलाको भ्यू, बादलको राम्रो लागेको छ। अरू के भन्ने म त भन्न जाने छैन।
हामी यति माथि खोला आयौँ कि हामी चिप्लिने खोला आयो। खास आउनु पर्यो हामीलाई।
यति माथि आउनुको कारण चाहिँ माथि तल मान्छे देख्नु भएको छ कति भिड, यति मान्छे भिड, त्यही माथि पानी यति गन्दा धुमिलो धुमिलो।
गाइजहरू आज किन भिड भयो भने चाहिँ आज शनिबार हो नि त, त्यही भएर हो क्या यस्तो भिड भयो यस्तो खोलाको।
त्यही भएर हामी आज यहाँ डाँडा काटेर यति माथि आएको छौँ। यहाँ चाहिँ के खाइरहनु भएको छ? फुपू के खाइरहनु भएको?
चित्री के त्यही हो।
ल त्यहाँ चाहिँ त्यहाँ महाशयले चाहिँ
अब तिन दुईटाको अनि यहाँ
यो त देखाइदिन्छु क्या।
ल
ल यता बाबु धोन छ
म बनाउँछु। गाइजहरू क्यामेरा चाहिँ मेरो हातमा आयो अनि यसले फेरि कपडा धुन लाग्छ, त्यही भएर
त्यो देखाउने मिर्चा छ नदेखाउँछ
अरे अब हाँसेर त्यही देखाउनु लागि हेर न।
नदेखाए भनेपछि नदेखाए।
के देखिने दिदीले काट्नु भइहाल्छ अब।
उता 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 उता।
ए भोगायो। यी हाम्रो सेती पनि आएको छ, यसले नुहाइदिनु भने आज। उयो हेर्नुहोस् गाइजहरू,
बाटो
यो सेती। ओइ जाऊ कपडा सुकाउन, कपडा सुकाउन जाऊ। अघिदेखि मैले सुकाइरहेको थिएँ, अब तिमी सुकाउ जाऊ। छिटो छिटो फास्ट गर छिटो। हेर तिमीलाई फेरि पानी धुमाले कति कराउँछन्। ए खस्यो। ल हेर्नुहोस् गाइजहरू, आज यस्तो भिडबाट हामी माथि आएको थियौँ। यी मेरो खुट्टा यहाँ कत्रो सुन्ने रोटेल टोकेर मलाई कस्तो अर्कै अर्कै फिल भएर चाहिँ। हेर्नुहोस् कति राम्रो भ्यू देख्यो। अलि यतातिर होइन, म माथिहरू चढेर
माथि नलाइनी।
ए कपडै कपडा छ गाइजहरू। धोइरहेको छु। यी हिती दिदी हुनुहुन्छ यहाँ, दिदी यहाँ दिदीले पनि धोइराख्नु भएछ, कपडा धोइराख्नु भएछ यहाँले नि। यहाँ फेरि आफै मिल्दै आफै धोँदै गइराख्नु भएछ। ऊ यहाँ फुपू फेरि जान लाग्नु भएको, यहाँ नुहाइ धुवाइ गरेर कपडा सपडा धोएर जान पनि लाग्नु भएको। हजुर
कपडा सुकाउने ठाउँ त सुकाउनु कपडा।
अँ फुपू जाँदै हुन्छ। ल बाई गरिदिनु फुपू। ल ल टाटा। अँ त्यसले देखाइदिएँ मैले अघि सेतीलाई। ल ल जानु जानु। ऊ त्यहाँ चाहिँ त्यो छिन्। ल ल गाइजहरू, अब म यो भिडियो यहीँ समाप्त गर्नेछु। ल बाई।
हामी त कपडा धोएर घर जाँदा लाइन कति बज्यो अहिले कुनि 5 बज्यो कि। अघि नै कति धमिलो थियो पानी, अहिले सङ्लो छ। ऊ आहा हाम्रो नास्ता चाहिँ यहाँ चाउचाउ छ, रमपम रमपम पम रमपम। ल अर्की बहिनी आएछिन्। ल हामी त नुहाएर फ्रेस भएर लगभग तिहारबाट कपडा थुप्र्यायो। बल्ल अहिले धुने समय मिल्यो। अस्ति नै चाहिँ पानी परेर कति दिन एक हप्ता जति पानी पर्यो, एक हप्ताभन्दा पनि लगभग एक हप्ता 5-6 दिनसम्म पानी पऱ्यो। अनि बल्ल आज शनिबारदेखि घाम लागेको थियो। अनि त्यो हामी चाहिँ आज कपडा धुन आएको थियौँ। अनि कपडा धोएर चाहिँ जाँदैछौँ। अनि हामी ढिलै आएको थियौँ कि कपडा धुन चाहिँ, कति 1:30 2 बज्न लागेको थियो। अनि त्यही भएर चाहिँ ढिलो भयो। कपडा चाहिँ मस्तै थियो क्या, हामी चाहिँ मस्तै ल्याएर आएको थियौँ, कपडा धेरै थियो। अनि चाउचाउ खाने एकछिन त्यहाँ तल बसेर पानी भएको ठाउँमा। ल अब एकछिन भेट्नुपर्छ। ल अगाडि जा। यसरी डिजाइन यसरी बोक्छन् मान्छेले। है कति धेरै थियौँ क्या अघि चाहिँ, कति धेरै कुलामा पानी त्यहाँ तलदेखि यहाँसम्म कति धेरै मान्छे थिएन। अनि माथि पनि कति धेरै मान्छेहरू गएको थिएन। हामी चाहिँ यहाँ यति अब धेरै माथि आउनु कि जानु भनेर हामी यहीँनिर चाहिँ कपडा धोयौँ। अनि यस्तो ढिलो भइसक्यो घर जान। ल अब हामी तल गएर भेट्छौँ। हामी चाहिँ कपडा यतिका थुपारे हाम्रो ढोका ढोकामा। अनि कुकुर यहीँ छ हाम्रो साथमा। अनि पानी लिन गएको त्यहाँनिर। अनि हामी चाहिँ अब चाउचाउ खाने भनेर यहाँ चाउचाउ खाने भनेर यहाँ बिसाहाम एकछिनमा अब खाएर चाहिँ घरतिर जान्छन्। यहाँ रातमा लगाइसक्यो। तिम्रो कि घर जान्छु खाँदै गए स्यान्डो काली उहरू है आमालाई। हामी जस्तो छ हालत, पानी खाने भनेर यो धारा छुन पऱ्यो यसरी। चाउचाउ खाना पानी यस्तो छ सलल बनिरहेको। अघि नै धारा कस्तो मजाले गइरहेको थियो कि यस्तै भइरहेको थियो। अनि यस्तोदेखि यस्तरी गर्नु परेको छ, धौ भइसक्यो एउटा हातमा। हात पाट्यो, पानी तिर्को लाएर कस्तो भएको थियो। सो गाइज म पानी भरेर ल्याएँ। इमा इमा यहाँ खाँदैछिन्। हाम्रो पारा यस्तो ती बहिनीहरू त गइहाल्यो। कति राम्रो बादल देखियो पनि माथि त। हामी चाहिँ चाउचाउ खाएर अब घर घरतिर लाग्छौँ। झन् गरुङ्गो भएको थियो, झन् यहीँ थपाइदियो नि, यति गुर्को छ अरे नि।
हाल्छु
अँ कहाँ हाल्छु मुनि हाले त चिसो छ के,
चिसो बहिनी जान्न के ऊ आन्न खस्दिनँ झोल, किनकि त्यो झोला खा भने त खस्दैन खसाएर।
खस्छ खस्छ कि बाउलाई नि।
मैले चिसो चिसो हालेको छु।
मैले फेरि त्यस्तो भयो त्यही भएर। अनि अब हामी कपडा अब बोकेर जान्छौँ।
5 बजिसक्यो, रात परिहाल्छ आजभोलि कति छिटो। घरि भेट्नुपर्छ। ल आजको भिडियो मैले थोरै भए पनि देखाएको छु, किनभने चाहिँ कति दिनपछि धेरै ग्याप भइसक्यो मेरो भिडियो चाहिँ नआएर। अनि तपाईँहरूले चाहिँ भिडियो कहिले हाल्ने कहिले हाल्ने भनेर सोधिराख्नुहुन्छ मेसेजमा अनि कमेन्टमा पनि। त्यही भएर चाहिँ मैले यति यो थोरै थोरै भिडियो पनि हालिदिन्छु।
कोही म्यासेजमा सोध्यो फेरि स्पेसल मान्छेले त होला र।
सोध्छ नि त मान्छे, त्यो स्पेसल मान्छे पनि त्यस्तै कोही त्यस्तै हुनु, त्यस्तै अब फ्यान अब अलिअलि त्यस्तो दिन खाँदै त्यस्तो होइन यहाँ, त्यस्तो कोही छैन स्पेसल टोका दुख्यो हामीहरू त।
त्यो त स्पेसल अलिअलि
सो साथीहरू, आजको भिडियो हजुरलाई कस्तो लाग्यो अन्तिम समय हेरेर साथ दिनुभएको छ भने धन्यवाद छ हजुरलाई। अर्को भिडियोमा फेरि भेट्नेछौँ। अनि हाम्रो चाहिँ अझै बाँकी छ है भिडियो, हामी चाहिँ भैलो खाने छैनौँ अनि घुम्न गएको पनि छैनौँ। टुरवाला भिडियो नि आउँछ होला सायद, होइन है?
हाम्रो चाहिँ फाइट हुन्न होला, हाम्रो चाहिँ फाइट हुन्न होला कि के भन्छ अरे उसको के कस्तो झगडा परेको चाहिँ उसको लिडरको नमानी लिडरको माथि बसी बसी गएको थियो।
के अरे के को लिडरहरूको कुरा मानेन, लिडरहरूको कुरा नमानेर अनि त्यो के भन्छ भैलोमा यस्तो कुराहरू नमानेर त्यो झगडा भएको थियो, यस्तो टिकटकमा भाइरल भएको थियो। अनि हामी त्यस्तो हुन्न भन्छौँ, कस्तो हुन्छ म भिडियो देखाउँछु हजुरहरूलाई। अनि त्यो भैलो खाएको भिडियो अनि घुम्न गएको भिडियो सबै देखाउँछु। आजको भिडियो यही अन्तिम समय यहीँ इन्ड गर्न चाहन्छु। अब अर्को भ्लगमा भेट्नुपर्छ ल छिट्टै।